संवैधानिक राजाको रूपमा राष्ट्र संस्थालाई लिएर आउने। त्यसो गर्दाखेरि हाम्रो खर्च कम हुन्छ, किनभने 5-5 वर्षमा चुनिने राष्ट्रपति उपराष्ट्रपतिहरूलाई कति पालिरहने, अनि यत्रो प्रदेश संरचना कति पालिरहने। हाम्रो मैले अघि नै भनिसकेँ, यो कर जुन तपाईँ हाम्रो टाउकोमा कर थोपरेर यो व्यवस्था जबरजस्ती धान्ने काम राष्ट्रियताको पनि हितको दृष्टिकोणबाट पनि जायज छैन, जनताको न्यायको दृष्टिकोणबाट, जनतालाई माथि प्राप्त हुनुपर्ने न्यायको दृष्टिकोणबाट पनि त्यो जायज छैन। 47को संविधान लिएर आउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लिएर आउने।
अनि राजा ल्याउने।
म त यो व्यवस्था नै गलत बाटोमा आइरहेछ, उहाँहरूले गलत व्यवस्थै बोकेर हिँडिरहनु भएको छ। यो गलत काम नगर्नुहोस्, यो ट्र्याक चेन्ज गर्नुहोस् भन्छु म त। म त यो व्यवस्थै फाल्ने पक्षमा छु। यो व्यवस्था नफ्याँकिकन नागरिकै बाँच्दैन नेपालको, यो व्यवस्था नफ्याँकिकन नेपालको राष्ट्रिय स्वाधीनता नै कायम बाँच्दैन, स्वतन्त्रता नै बाँच्दैन, राष्ट्रिय अखण्डतै बाँच्दैन, हाम्रो कला संस्कृति, हाम्रो सभ्यता संस्कृतिहरू, प्राचीन सभ्यताहरू त्यो कुनै पनि बाँच्दैन।